जसरी डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई डिएक्सनले लिड गरेको छ, त्यसरी नै हामी हरेक व्यक्तिलाई लिड गर्ने ठाउँमा हामी पुग्नेछौँ।
तिमीले जाऊ न, हेर्नलाई
हाम्रा हरेक ह्याप्पिनेसहरू हामी एचिभ गर्नेछौँ र हामीले त्यो सिस्टम हामीले चाहिँ यहाँ लिभ लेगासी भन्ने सिस्टम हामीले छोडेर जान सक्ने जुन ठाउँ छ त्यो अरू कतै पाउन सक्दैन।
ए भाइ, भाइले के
अब कम्पनीको स्टाबिलिटी र सपोर्टिङ सिस्टम, यो कम्पनी डिएक्सन कम्पनी इस्टाब्लिस सन् 1993, founder Dato doctor Lim Siow Jin, headquarter Malaysia, marketing भन्ने direct selling is the first company introduce concept one world one market.
पढाइ भने के गर्नु सबै
यो सबभन्दा ठुलो शक्ति हो वान वर्ल्ड वान मार्केट। आज बिजनेस गर्ने हो भने 200 प्लस कन्ट्रीमा रन गरेको प्रोडक्टहरू health care, wellness, beverage, personal care, cosmetic care र यसका चाहिँ सिस्टमहरू buying system, online stock point from secure your purchase होइन। अहिले पाएको सर्टिफिकेटहरू हेर्नुहुन्छ भने WHO, ISO 9001, ISO 9002, ISO 9004, ISO 14001, ISO 17025, TGA, GMP, हलाल।
केटाले के भन्छ तर कोरोना आएको बेलामा कसले गर्नु किन लाग्छ किन सरसफाइ मान्छेले नभएको नभएको अनि भनेपछि होइन,
अब ट्रेनिङका टुल्सहरू तपाईँलाई सपोर्ट गर्ने ट्रेनिङ टुल्सहरू, विकली मिटिङ भइरहेको छ, मन्थली ट्रेनिङहरू भइरहेछ, मेगा इभेन्ट्सहरू भइरहेछ, रेकग्नाइज नाइटहरू छन् होइन, रेस्टुरेन्ट क्याम्पहरू छन्, वर्कसपहरू छन्, विभिन्न खालका अनलाइन ट्रेनिङ कन्फरेन्स, विभिन्न मिटिङहरू, अनलाइन मिटिङहरू होइन, लर्निङका हरेक टेप भिडियो र तपाईँलाई डिएक्सनका सक्सेस लिडरहरूले दिने कुराहरू र बुक कपी क्याटहरू, जसको कारणले तपाईँलाई चाहिँ स्किल वान र ट्यालेन्ट बनाउने यो थ्योरी, यो सिस्टम सपोर्ट गर्ने हरेक कुराहरू यस कम्पनीमा छन्।
नलाग्ने मान्छेले नभनेपछि उनीहरूले नचित्ने सरसफाइ सबैसँग सरसफाइ मलाई कोरोना आयो भने आउने आउँदैन।
डिएक्सन कम्पनीका प्रोडक्टहरू डेली युजेस गर्ने चिजहरू छन् जुन ग्रोसरी आइटममा छन्, जुन चाहिँ तपाईँले कुनै डेली युज गर्ने चिजहरू, जुन सामानहरू, जुन वस्तुहरू जुन चाहिँ नेचुरल छन्, अर्ग्यानिक छन् र केमिकल रहित छन्, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर हाम्रो बिचमा आएका छन्।
के पछि पढाइ
र यो कम्पनीहरूको ग्रोथ हेर्नुहुन्छ भने यो 2009मा 40 ऱ्याङ्कमा, 2011मा 28 ऱ्याङ्कमा, 2014मा 25 ऱ्याङ्कमा, 2015मा 24 ऱ्याङ्कमा, 2016मा 24 ऱ्याङ्कमा, 2017मा 22 ऱ्याङ्कमा, 2018मा 15 ऱ्याङ्कमा, 19-20 त हुन बाँकी नै छ।
अँ, त्यहीँबाट फेमस त्यो
यदि ऱ्याङ्कको यो थ्योरी आयो भने मलाई त के लाग्छ भने 10 भन्दा तलै जान्छ।
त्यही
यानि कि डिएक्सन कस्तो ठाउँमा पुग्दैछ र तपाईँ कुन प्लेटफर्ममा हुनुहुन्छ। आज डिएक्सनका डिस्ट्रिब्युटर हेर्नुहुन्छ भने 10 मिलियनभन्दा धेरै भइसकेका छन्। आज 200 प्लस कन्ट्रीमा राज गरेको छ र 2019को यो चाहिँ यो बिलियनमा चाहिँ यसले कारोबार गरेको 1.225 बिलियनको दरले कारोबार गरेको छ। आज हेर्नुहुन्छ भने यो कम्पनी विश्वमा 15औं पोजिसनमा छ। सयौं कम्पनीहरूलाई किक गरेर आज केवल 28 वर्षको कलिलो उमेरमा यो कम्पनी 15औं पोजिसनमा पुग्नु सामान्य कुरा होइन। र आज डिएक्सन मिडल इस्टमा पनि नम्बर 1 छ। सो नेपालमा सिस्टम आइसकेको छ। नियमावली अनुसार नेपालमा सिस्टम आइसकेको छ। विभिन्न हाम्रा जिल्लाहरूमा यसको स्टक पोइन्टहरू छ। अब डिएक्सन कस्तो, डिएक्सन किन गर्ने, why do DXN र यसका बेनिफिटहरू हेर्नुहोस्। यसलाई पार्ट टाइमको रूपमा युज गर्न सक्नुहुन्छ। You can start doing it at a part time level, part टाइमबाट start गर्न सक्नुहुन्छ। It offer travel benefit होइन, जहाँ पनि जता पनि गएर यस तपाईँले गर्न सक्नुहुन्छ। यसले अफर गरिरहेछ। Has a unlimited income potential, सम्भाव्यता यति धेरै छ कि तपाईँले जति पनि कमाउन सक्नुहुन्छ। फ्रिडम अफ your choice होइन, you can choose the people who you want to work with, जोसँग जसलाई पनि तपाईँले रोजेर ल्याउन सक्नुहुन्छ। र home base, you can work with the home, घरमा बसेर काम गर्न सक्नुहुन्छ। लो इन्भेस्ट, यो चाहिँ can start business with the minimum invest, खास इन्भेस्ट यसमा केही पनि छैन। लर्न एन्ड टिच, हेर्नुहोस् त, you learn about all the unique product र यसको सिस्टमको बारेमा तपाईँले लर्न गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। Develop yourself as a person, एउटा मान्छेको तर तपाईँले आफूलाई पर्सनालिटी डेभलप गर्नुहोस् अनि अघि बढ्नुहोस्। अनबिलिभेबल इन्कम छ यसमा। You can double triple your income in a short span time.
सजिलो छ। यसमा तपाईँले अनगिन्ती कमाउन सक्नुहुन्छ, जति पनि कमाउन सक्ने ठाउँ छ त्यो भित्र। अब फ्रिडमको कुरा गर्ने हो भने म तपाईँहरूलाई माफ माग्न चाहेँ, मैले एकजना महाशय र एकदमै पढेलेखो मास्टर पिएचडी गरेको राम्रो सक्षम सरलाई मैले सोधेको थिएँ डिएक्सन गरौँ भन्दा, म किन गर्ने सर, मलाई सबै कुरा पुगेको छ भनेर मलाई एन्सर दिनुभयो। सर मैले भने फ्रिडम त हुनुहुन्न नि सर भन्दा उहाँले के भन्नु, म फ्रिडम त छु नि, यानि कि। अनि मलाई हाँसो लाग्यो, भन्दा उहाँलाई डोमिनेट गर्न खोजेको होइन, उहाँ यही मिटिङमा हुनुहुन्छ, कृपया सिरियस भएर सुनिदिनु होला, मैले तपाईँलाई डोमिनेट गर्न खोजेको होइन। फ्रिडम भनेको कुरा पनि मलाई थाहा थिएन, तर यही डिएक्सन प्लेटफर्ममा आएर मैले स्टडी गरिरहँदा मैले पाएँ फ्रिडम भन्ने के चिज हो भनेर, रिटायर। तर त्यत्रो मास्टर डिग्री, पिएचडी, एलएलबी, एमबिबिएस गरेका विभिन्न समय स्पेन्ड गरेर स्किल वान भएका दिग्गज सर मिस म्याडमहरू, उहाँहरूले भन्नुहुन्छ म फ्रिडम भएको छु, फ्रिडम त छु नि सर। यानि कि जुन व्यक्ति बिहान उठेर बेलुकासम्म त्यो काममा गइराखेको छ, त्यही काम गरिराखेको छ, ऊ कसरी फ्रिडम? आज डिएक्सन गर्ने लिडरहरू चाहे उहाँहरू डबल डायमन्ड नै किन नहोस्, चाहे उहाँहरू एसडी नै किन नहोस्, तर उहाँहरू आज फ्रिडम हुनुहुन्छ, किनकि उहाँहरूलाई अलार्म लगाएर उठ्न परेको छैन। आज प्रमोद तामाङ सर इएसडी, उहाँ सर यहीँ हुनुहुन्छ, हिजो प्रवासमा काम गर्नुहुन्थ्यो, तर उहाँ आज लगभग फ्रिडम हो, फाइनेन्सियल रूपमा पूर्ण रूपमा फ्रिडम नभए पनि फ्रिडमको बाटोमा हिँड्दै हुनुहुन्छ, किनकि उहाँले यो इन्डस्ट्रीलाई फ्युचर सोचेर काम गर्नुभएको छ। उहाँलाई आनन्दले 9 बजे 10 बजीसम्म सुत्न सक्नुहुन्छ। उहाँले अलार्म लाएर भोलि 4 बजे ड्युटी जाने हो, भोलि 10 बजे काममा जाने हो, मैले अफिस खोल्ने हो, मैले दोकान खोल्ने हो भन्न पाउँछ। फ्रिडम, फाइनेन्सियल फ्रिडम, तपाईँको गोजीको क्यान्सरबाट मुक्त हुने ठाउँ यो फाइनेन्सियल फ्रिडम। टाइम फ्रिडम भनेको कुरा म क्लियर गरेँ। टाइम फ्रिडम भनेको तपाईँ आज पूर्वमा हुनुहुन्छ, भोलि पश्चिममा जान सक्नुहुन्छ, तर जब गर्ने व्यक्ति फ्रिडम हुन सक्दैन। त्यो दोकान गर्ने, व्यवसाय गर्ने साथीहरू फ्रिडम हुन सक्दैन। उहाँले छुट्टी र भ्याकेसन मिलाउनु भनेपछि यसबाट चाहिँ financial freedom, time freedom, security, सुरक्षाको किसिमले हरेक कुरामा सेक्युरिटी र हरेक देशमा घुम्न सक्ने, हरेक नयाँ ठाउँमा घुम्न सकिने र तपाईँले बनाएको निर्माण गरेको यो सिस्टमले लेगेसी छोडेर जान सक्ने यो पावरफुल इन्डस्ट्री डिएक्सनलाई तपाईँ हामीले बुझ्यौँ भने पक्कै पनि हामी हरेक कुरामा फ्रिडम हुनेछौँ। फ्रिडमको साथसाथमा हामीले बनाएको जुन सिस्टम छ त्यो टिमले हामीले जसलाई बेनिफिसियरीको रूपमा राखेछौँ उहाँहरूले भोलिको कन्डिसनमा के गरौँ भनेर सोच्न पर्दैन। त्यो यो इन्डस्ट्रीको बारेमा गहिरिएर हामी मेहनत गऱ्यौँ र केही समय हामीले मेहनत गऱ्यौँ भने पक्कै पनि धेरै कुरा पाउन सकिन्छ। म यसको 2 वर्षको यात्री हुँ। यो लकडाउनमा बल्ल मैले डिएक्सन बुझेको छु। म यो लकडाउन आउनु र यो क्वारेन्टाइन कोभिड-19 आउनु पनि धेरै साथीहरूको लागि फरक बनाउने जुन यो समय रहेछ। 2020 मेरो जीवनमै कहिल्यै पनि नसोचेको शक्तिशाली साल रह्यो। हुनसक्छ कतिपय सर्भिस म्याडमहरूको घरबार र विभिन्न देशहरू आर्थिक क्राइसिसहरू झेल्नु पर्यो होला, तर झेले पनि विकल्पको रूपमा तपाईँ नै सबै कुरा गर्न सक्ने ठाउँ हो भनेर 2020 मलाई चाहिँ म जस्तै धेरै निर्माण गरेको छ। 2020 आउनु पनि मेरो लागि लक्की हो र विभिन्न सर्भिस म्याडमहरूलाई लक्की हो। सायद डिएक्सन यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा तपाईँहरूले स्टडी गर्नुभयो भने तपाईँले पनि त्यो प्राउड फिल गर्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले यो एउटा सपनाको सागरमा लान चाहेँ। सर्भिस म्याडमहरू, तपाईँहरूले सपना देख्नुहोस्, ड्रिमर बन्नुहुन्छ। ड्रिमर जबसम्म बन्नुहुन्न तपाईँले एचिभ गर्नुहुन्न। के तपाईँले सपना देख्नु भएको छ? म सधैँभरि मेरो परिवारसँग सँगै बसौँ, सधैँ म परिवारसँग हेल्दी भएर बाँचौँ, सधैँ म परिवारसँग खुसीसँग जीवन बिताउँ, सधैँ म परिवारसँग हरेक देशमा चाहिँ इन्जोय गर्दै कुनै अभावमा नरहौँ, म मेरो परिवारसँग मैले चाहेका हरेक कुराहरू दिँदै लग्जरी जस्ता यस्ता भिआइपी कारहरूमा हिँडौँ। तपाईँसँग इन्कमको ग्रोथ यति धेरै होस्, मोटो रकम होस्, तपाईँलाई टेन्सन नहोस्, त्यो खालको कल्पना गर्नुभएको छ? तपाईँलाई रहर छ यी सबै यस्ता खालका घरहरू मेरा होस्, बाटोमा देखिएका कार देखिन्छ, हामी गएर फोटो खिचेर फोटो हाल्छौँ, रहर छ हामीलाई राम्रो कारहरू देख्यो भने फोटो खिचेर हाल्नु, र राम्रो ठाउँहरू पार्क देख्यो भने हामी फोटो खिचेर हाल्न तयार छौँ। के हाम्रो रियल लाइफमा हाम्रा यी चिजहरू भउन् भन्ने हामीलाई इच्छा छ? हामी सपना देखेका छौँ।